नमस्कार। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट म यहाँहरूलाई विशेष अवगत गराउन चाहन्छु कि भोलि 1 अप्रेल 2020 देखि जुन सार्वजनिक वितरण प्रणाली अन्तर्गत PDS अन्तर्गत जुन रासन वितरण भइरहेको छ, यसमा राज्य सरकार अनि केन्द्र सरकारले एउटा स्पष्ट निर्देशन दिएको छ। अनि राज्य सरकार मार्फत जुन सम्बन्धित निकायमा, सम्बन्धित विभागमा, यसको साथसाथै विशेष गरेर PDS अन्तर्गत एमआर सप जसले चलाउनुहुन्छ उहाँहरूलाई पनि एउटा निर्देशन अघिबाटै दिइसकेको छ र त्यो निर्देशन अनुरूप नै सबै जनतालाई रासन वितरण गरिदिने हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट विशेष आग्रह गर्छौँ। र विशेष गरिकन सबै दोकानहरूमा हामीलाई प्राप्त जानकारी अनुसार एमआर सपहरूमा, सबै एमआर सपहरूमा रासन पुगिसकेको छ। र यसपालि जुन प्रकारले डिस्ट्रिक्ट फुड एन्ड सप्लाईबाट एउटा आदेश जारी गरिएको छ, memo number 18 District Controller of Food and Supply oblique KPG oblique 20 गरेर डेट 27 मार्च 2020 मा एउटा पत्र लेखेर जुन एउटा आदेश जारी गरिएको छ, यो आदेश मुताबिक विशेष गरेर फ्री अफ कस्ट, पैसा नलिकन, बिना शुल्क, बिना मूल्य, एक पैसा पनि नतिरिकन चामल एकजना व्यक्तिलाई, एउटा कार्ड होल्डरलाई 6 केजी गरेर, आँटा 4 केजी 5 केजी गरेर अनि चिनी चाहिँ पर फ्यामिली, एउटा फ्यामिलीको निम्ति 3 किलो गरेर र त्यसको निम्ति चाहिँ मूल्य तोकिएको छ 13 रुपियाँ 8 आना, 13 रुपियाँ 50 पैसा गरेर दिनुपर्ने निर्देश जारी गरिएको छ। म तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छु, एकजना व्यक्तिको निम्ति चामल 6 किलो, आँटा 5 किलो अनि चिनी चाहिँ एउटा परिवारको निम्ति 3 किलो दिएको छ। 13 रुपियाँ 50 पैसा गरेर चिनीको मात्रै तपाईँहरूले दाम तिर्नुपर्छ। आँटा र चामल चाहिँ बिना शुल्क, बिना मूल्य, सरकारले त्यसको निम्ति कुनै कस्ट तपाईँहरूलाई लाग्दैन। र यो जुन चामल, आँटा अनि चिनी तपाईँहरूलाई सरकारले यो कोभिड-19 जुन महामारी भइरहेको छ, महासंक्रमणको एउटा स्थिति छ देशमा, महामारीको जुन स्थिति छ, यो स्थितिमा कुनै पनि जनता भोकै बस्नु नपरोस्, कुनै पनि दुखी गरिब, कुनै पनि व्यक्ति, कुनै पनि आम जनता, कुनै पनि साधारण परिवारका मानिसहरूलाई पनि कुनै प्रकारको खाद्यान्नको सङ्कट नहोस् भन्ने सोच राखेर सरकारले लिएको निर्णय हो र राज्य सरकारले पनि लिएको निर्णय हो, केन्द्र सरकारले पनि लिएको निर्णय हो। र 1 अप्रेलदेखि यो सेप्टेम्बरसम्म, सेप्टेम्बर 2020 सम्म यो 6 महिनाको निम्ति जुन सरकारले एउटा गाइडलाइन तयारी गरेर पठाएको छ, यो अनुरूप सम्पूर्ण रासन दोकानहरूले यही अनुरूप नै जनतालाई रासन वितरण गरिदिएको हुनुपर्छ भनेर हामी तपाईहरूलाई अनुरोध गर्छौँ। अनि जनताले पनि सोही अनुरूप तपाईहरूले सम्बन्धित रासन दोकानमा गएर तपाईहरूले रासन लिनुहोस्। र तपाईहरूलाई कुनै पनि प्रकारको असुविधा भयो अथवा दोकानले कुनै पनि प्रकारको तपाईहरूलाई रासन दिएन, रासनमा कमी गर्यो, कुनै प्रकारको असुविधा भयो भनेदेखि त्यसको जानकारी तपाईँले फुड एन्ड सप्लाई अफसरलाई तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ, बिडिओ साहबलाई जानकारी गराउन सक्नुहुन्छ, डिएम साहबलाई जानकारी गराउन सक्नुहुन्छ, एसडिओ साहबलाई जानकारी गराउन सक्नुहुन्छ, अथवा सोझै तपाईँहरू हामी पार्टी पदाधिकारी अथवा जिटिए अफिसियल कोमा आएर पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। यस विषयमा जिटिए अध्यक्ष श्रद्धेय अनित थापाज्यूले पनि एउटा कडा निर्देशन उहाँले दिनुभएको छ कि प्रत्येक जनताले पाउनुपर्ने अधिकार पाएको हुनुपर्छ, यसमा कसैले पनि जनताको अधिकार छिन्नु हुँदैन अथवा जनताले पाउनुपर्ने अधिकार ठिकसँग प्रत्येक दोकानले वितरण गरेको हुनुपर्छ भन्ने उहाँको पनि निर्देश छ। यो कारणले गर्दा भोलिदेखि जुन वितरण हुँदैछ यसमा कसैले पनि लापरवाही नगरिदिने, कुनै दोकानले पनि त्यसमा घटाएर यति छैन उति छैन नभनिदिने, तपाईहरूलाई जुन प्रकारको गाइडलाइन सरकारले दिएको छ त्यही अनुसार वितरण गरिदिने र यो एउटा व्यक्तिको निम्ति एक महिनाको निम्ति दिएको रासन हो। र जति तपाईँको घरमा 4 जनाको परिवार छ भनेदेखि 6 किलोको हिसाबले तपाईँले रासन पाउनुहुन्छ। 6 किलोको हिसाबले एउटा व्यक्ति 6 किलोको हिसाबले तपाईँले रासन पाउनुहुन्छ, चामल पाउनुहुन्छ। आँटा तपाईँले 5 किलोको हिसाबले एउटा व्यक्ति 5 किलोको हिसाबले आँटा पाउनुहुन्छ। आँटा र चामलको तपाईँहरूलाई कुनै मूल्य लाग्दैन, बिना पैसा तपाईँहरूलाई दिँदैछ। र चिनी चाहिँ एउटा व्यक्ति होइन, पर फ्यामिलीको हिसाबमा 3 किलो गरेर दिएको छ। यो महिनाभरिको रासन यसरी सरकारले दिएको छ। र यसमा रासन दोकानसँग तपाईहरुले सम्पर्क गरेर गएर जुन सरकारको गाइडलाइन छ त्यही अनुसार तपाईहरुले रासन लिदिनुहोस्। र रासन वितरकहरू जो जो हुनुहुन्छ, एमआर सप डिलरहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई पनि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। यो सङ्कटको घडी छ, अहिले जुन प्रकारको एउटा सङ्कटको स्थिति छ, देशमा एउटा महामारीको स्थिति छ, एउटा सङ्कटसँग हामी गुज्रिरहेका छौँ। यो अवस्थामा तपाईहरुले पनि आम जनतालाई कुनै प्रकारको दुःख नहुने किसिमले रासन वितरण गरिदिन हुन आग्रह गर्दछौँ। अनि पाउनुपर्ने जनताको जुन स्केल छ त्यो तपाईहरुले ठिकसँग ठिक तरिकाले वितरण गरिदिनुहोस् भनेर हामी आग्रह गर्दछौँ। र जनतालाई कुनै प्रकारको पनि असुविधा भयो, रासन वितरण प्रणालीमा कुनै प्रकारको असुविधा भयो, तपाईहरुले पाउनु भएन अथवा कुनै प्रकारको कम्प्लेन तपाईहरुको छ भनेदेखि तपाईहरुले सोझै हामी कहाँ अथवा फुड एन्ड सप्लाई अफिसमा अथवा डिएम अफिसमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ, तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। यो तपाईहरुलाई सरकारले दिएको अधिकार हो। यो अधिकार तपाईहरुले प्रत्येकले लिनुहोस् ताकि कुनै पनि व्यक्ति चाहिँ भोको बस्नु नपरोस् भन्ने जुन सरकारको एउटा निर्देश छ, सरकारले एउटा जुन योजना बनाएको छ त्यही अनुसार यो रासन वितरण भइरहेको छ। यसकारण हामी गोर्खा जनमुक्ति मोर्चा विनय समूह कालेबुङ जिल्ला समितिको तर्फबाट पनि आग्रह गर्दछौँ, कालेबुङ जिल्लाभरि जति पनि ठाउँहरूमा रासन वितरण हुन्छ त्यो रासन ठिक तरिकाले वितरण गरियोस् जनतालाई ठिक तरिकाले। तपाईहरुलाई एकैचोटि दिनु असुविधा भयो भनेदेखि तपाईहरुले एउटा दिन निर्धारण गरिदिनुहोस् है, कसैलाई 1 तारिक, कसैलाई 2 तारिक, कसैलाई 3 तारिक गरेर दिनुहोस्। तर तपाईहरुले दिएको स्केल बराबर रासन चाहिँ दिएको हुनुपर्छ र प्रत्येक जनताले त्यो अनुसार नै रासन पनि लिदिनुहोस् उपभोक्ताहरूले पनि भनिकन हामी तपाईहरुलाई आग्रह गर्दछौँ। त्यसमा तपाईहरुको कुनै पनि प्रकारको ग्रिभान्सेस छ भने, गुनासो छ भनेदेखि तपाईहरुले हामी कहाँ सम्पर्क गर्नु सक्नुहुन्छ। र जीटीएका अध्यक्ष महोदय अनित थापाज्यूले एउटा जीटीए क्षेत्रमा जुन एउटा पर्याप्त रूपमा खाद्यान्न रहेको र यहाँ कुनै प्रकारको सङ्कट हुँदैन भन्ने कुराको जानकारी गराउनु भएको छ र सरकारले पनि त्यो अनुसार रासन उपलब्ध गराएको छ र त्यो अनुसार नै तपाईहरुले लिनेले पनि त्यो अनुसार लिनुहोस् र जसले एमआर सप चलाउनुहुन्छ उहाँहरूले पनि त्यो अनुसार नै वितरण गरिदिन हुन हामी तपाईहरुलाई अनुरोध गर्छौँ।